कहिले कपी पनि हुन्थेन, कहिले कलम पनि हुन्थेन।
भन्नाले त्यस्तो अवस्था छ बहिनी छोरीहरू हुनुहुन्थ्यो, मान्छेको अपहेलना त सहनै पर्ने थियो, त्यसमा पढ्ने अवस्था वातावरण पनि थिएन त्यसरी होइन?
अब स्कुल जान्थेँ, साथीहरूले मैले एकदम कुटेर पठाउँथेँ के, कुटेर पठाउने, बाटबाटै कुटेर पठाउने, तेरो कसरी बोल्ने, जा स्कुलबाट, के स्कुल किन आउँछस् त, अनि घरबाट किन आउँछस् त, जा हाम्रो स्कुल हो भन्ने, त्यस्तो गर्थे कि मलाई बच्चाहरूले सबै साथीहरूले त्यही भन्थे। मैले त्यही पनि म सुरु सुरु सानोमा यति टाढो बाटो पनि थिएन, सुरु सुरु हिँड्थेँ, मेरो बाटो हिँड्थेँ, एक्लै हिँड्थेँ म, प्रायः एक्लै हिँड्थेँ। त्यही पनि पाँचसम्म जसोतसो मैले पाँचसम्म पनि पढेँ। अनि पाँचसम्म पढिसकेपछि म अब सानै उमेरमा बिहे भयो। अनि कहिले काठमाडौँ कहिले कता इट्टा भट्टामा पनि धेरै काम गरेँ, लगभग 1-2 वर्ष जति काम गरेँ होला। अनि त्यसपछि मेरो बिहे भयो। अनि साइली बहिनी काइली बहिनीले इट्टा भट्टामा काम गरे। अनि मेरो बिहे भइसकेपछि त अब हामी
भन्नाले सानैदेखि सङ्घर्ष गर्नु पर्यो होइन छोरीहरूलाई।
सानैदेखि दुःखमै हुर्किएको हौँ हामी।
ए,
यत्रोको दसैँ तिहार आउँछ, सबैको चाडबाड एकदम फुलमाला टिकाले रङ्गिन्छन्, तर हाम्रो कहिले पनि त्यस्तो हुन्न, बहिनी बहिनी मिलेर लगाउँछौँ।
भाइटिका पनि बहिनी बहिनी लगाउनुहुन्छ।
हजुर। अनि मामाको छोरा छ, मामा छोरा लगाइदिन्छौँ।
ए, यो चाडबाड आउँछ त्यति बेला त भाइको महसुस तपाईँहरूलाई भाइको कमीको महसुस त हुन्छ नै, तपाईँहरूलाई झन् पीडा दिन्छ त्यो चाडले।
हजुर, यो पापी दसैँ तिहार नआए पनि हुन्थ्यो होला भन्ने जस्तो लाग्छ हामीलाई त।
बहिनीलाई त अब तपाईँहरूले त अब परिस्थितिले भनौँ पढ्न पाउनु भएन, बहिनीलाई चाहिँ मैले पढाइरहेको छु भन्नुभयो, के बनाउने विचार गर्नुभएको छ बहिनीलाई पढाएर?
अब बहिनीले राम्रोसँग पढेपछि राम्रोसँग पढ भनिरहेको छु। बहिनीले राम्रोसँग पढिसकेपछि दुनियाँको अगाडि एकदम दुनियाँले यस्तो भयो उस्तो भयो भनेर हामीले धेरै छिछि दूर दूर गर्थे। राम्रोसँग पढेपछि तैँले, किनकि अब सानो भयो भने जागिर खाएपछि नि राम्रो होला र तैँले राम्रोसँग पढिछस् भने हामी सबै बहिनी बगालले पैसा उठाएर राम्रोसँग पढाउने, पढ्ने चाहिँ तेरो जिम्मा, तर हामीले पढाउँछौँ पनि। अनि पढे नपढ्ने तेरो इच्छा, सकेसम्म पढ्नै पर्छ, हाम्रो जस्तो जिन्दगी नबना नि, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर मैले भनिरहेको छु। बहिनीले पनि हुन्छ हुन्छ त भन्छ, त्यही पनि अब 13-14 वर्ष भइसक्यो, उसको पनि पढाइ बिचमा गायब भयो।
ए,
मेरो राइली बहिनी चाहिँ सधैँको बिरामी हो, फेरि राइली बहिनी अलि सधैँ बिरामी भइरहन्छ क्या। अनि त्यही जति उपचार गर्ने 2-3 वर्ष आमा बुवाले इन्डियातिर लगेर उपचार पनि गर्नुभयो, त्यही पनि ठिक भएको छैन, अझै पनि ठिक छैन।
ए,
त्यही पनि बिहे गरेर पराई घर गइसकेको छ। त्यही भएर
सबैको बिहे भयो, एकजना बहिनीको भएको छैन, बहिनीलाई चाहिँ तपाईँहरूले पढाएर एउटा सरकारी जागिरी खानेसम्मको बनाउने चाहिँ तपाईँहरूको चाहना छ।
हजुर।
अब ठिकै छ, एकदम एकदम यो चाहिँ भावुक माहौल पनि भयो। तपाईँले आफ्ना बचपनका कुराहरू, आफूमाथि भएका विभिन्न अब छोरा नहुँदाको अथवा छोरी छोरी हुनुको पीडा पनि तपाईँले व्यक्त गर्नुभयो। यो एकदमै असह्य पीडा पनि हुन्छ मान्छेलाई, दसैँ तिहारको बेलामा भाइको महसुस हुन्छ होला तपाईँलाई। अब थोरै तपाईँ त अभिनय पनि गर्नुभएको छ, लेखान्त सिरियलदेखि ल्याएर गीत पनि राम्रै गाउनुहुन्छ। अब थोरै तपाईँसँग एउटा अभिनय हेरौँ तपाईँको एउटा है,
अभिनय कस्तो के अरे,
एउटा अभिनय कस्तो गर्नुहोस् भने
अभिनय भनेको अब रोएर हो कि हाँसेर हो कि?
तपाईँ चाहिँ एउटा कलाकार बन्छु भन्नुहोस्, तपाईँ चाहिँ छोरी, म चाहिँ बाउ, फिटिकै बन्ने होइन कलाकार, राम्रोसँग पढ्ने हो भन्ने टाइपको है। ल स्कुल पढ्नुपर्छ भन्ने टाइपको। अनि ल है सुरु गरौँ त, म गरिदिन्छु है। आज पनि गाउन मरिछे, तँलाई स्कुल पढ्न पठाएको कि गीत गाउन पठाएको?
बाबा, म भविष्यमा गायिका बन्ने रहर छ।
के गर्छस् गायिका बनेर?
म गायिका बनेर दुनियाँले देखाउनु छ।
अर्कालाई देखाउनलाई तँलाई मैले गायिका बनाउनु पर्यो।
अरूलाई देखाउने भए राम्रोसँग पढ्न। तँलाई जान्ने भए कि सानैदेखि दुःख सुख गरेर हुर्काए पढाए, अब चाहिँ राम्रो पढेर जागिर खाने भन्ने बेलामा त गीत गाउन जान्छु।
बाबा, तपाईँको छोरी नराम्रो काममा हिँडेको छैन नि।
गीत गाएर के गर्छस् भन् त? गीत गाएर कसले के गरेको छ? सरकारी जागिर खाएका मान्छेहरूलाई देखिस्, सरकारी ड्रेस लगाएर सरकारी कार्यालयभित्र दुनियाँले नमस्कार गर्दै हिँड्छन्।
बाबा, भोलि मलाई पनि त त्यो सबैजनाले नमस्ते गरेर हिँड्छ नि।
नमस्ते त गर्छन्, हस्त नमस्ते। ल ठिक छ, नै अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ। ल अब चाहिँ ठिक छ, तपाईँको अभिनय यात्रा पनि अगाडि बढोस् र तपाईँको गाउने क्षमताको अझै वृद्धि विकास हुँदै जाओस्। अब अन्तिममा छौँ, एउटा गीत सुनौँ अनि छुट्यौँला है।
मोटो बागलुङ बिना मारेको भन्ने गीत छ। हजुर।
ल ल
एकदम आउँछ।
गाउनु के के भन्छ अरे त्यो गाउनु थियो नि तपाईँलाई कति राम्रो थियो नि।
त्यो पनि गाउनु अहिले गाउनुलाई बिना राम्रो छ कि गाउनुहोस्, अर्को पनि गाउनु।
तिमी त्यता म यता रोनी, म यता रोनी, सोचे सोचे जस्तै जीवनमा नहुने, मोटो बागलुङ बिना मारेको,
साई साई,
मोटो बागलुङ बिना मारेको, एउटा एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको।
आहा, मिठो गीत गाउनुभयो। अब अन्तिममा छौँ, अन्तिममा हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हेरेर दर्शकहरूले के भन्न चाहन्छु भनेपछि अब त्यति मिठो त छैन होला मेरो भोइस, तै पनि अब हेरेर माया गरिदिनु होला। यदि मेरो भोइसले मिठो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
जस्ताका तस्तै फर्काइदिनु होला कमेन्ट बक्समा गएर भन्न चाहन्छु।
ल हस्त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।